फाइनली आज चाहिँ सर्भिसिङ गर्न म बजाज सेन्टरमा आइपुगेको छु। यो किलोमिटर चाहिँ 1500 मात्रै गुडेको छ मेरो बाइकको, र टाइम चाहिँ भइसक्यो भएर राम्रोसँग चेक गरेर है भाइ।
हामीले मिलाएअनुसार घुम्दो रहेछ के हुन्छ त्यस्तो हावा न। म त भित्रतिर कुरो किन गरेको यस्तो आम्मामा।
त्यति घुम्न नपाएर हो कि के हो क्या?
अब कुनामा त्यस्तो हुने हो।
झर्ला अमित।
झर झर्दैन पछि त्यो त जानु टाइम मात्रै हो।
के खराब भयो ठिक छ नि। त्यो उकालोमा चाहिँ ऊ क्या पिकअपै लिँदैन, एक गियरमा पुग्छ क्या।
हजुर गयो।
हजुर
कता पनि झटपट पाउँदैन।
अँ
थोरै के मात्रामा
ल यसलाई के के फेर्नुपर्छ यताटुक हेरेर होइन। A1 part पऱ्यो मेरो यही हो। त्यो काँडाघारीको बजाज सर्भिस सेन्टरमा चाहिँ मेरो पल्सर बाइक सर्भिसिङ गर्न आइरहेको छु। किलोमिटर चाहिँ 1500 किलोमिटर मात्रै कुदिरहेको छ। कम्पनीको वारेन्टी चाहिँ सर्भिसिङ फ्री भएको भएर आएको, तर टाइम चाहिँ अलिकति पऱ्यो, 5-7 दिन जति बढी भएको छ। क्लच अलिकति पिकअप पनि भइरहेको छैन। क्लच प्लेट फेरेर ट्राई गरेँ, त्यसपछि क्लच प्लेटको वायर फेरेर ट्राई गरेँ, त्यसपछि भएन भने चाहिँ क्लच प्लेट पनि एकपल्ट हेर्ने विचारमा गइरहेको छु। कस्तो बजाएको यहाँबाट यो काम सक्ने बित्तिकै फेरि मैदेवीतिर एकपल्ट पुग्नु छ हाम्रो दिलीप बादेजीलाई भेट्नलाई। के आफै चलिरहेको छ? हावावाला हावा कहीँ खर्च भएको छैन, फेरि किन चलेन? आफै लिक भयो।
अलिअलि लिकेज हुन्छ।
अँ त्यही भएर नत्र चलाएकै छैन हावा होइन। कति पुगेछ भाइ?
8549।
भनेको के 1500-1600 जति भयो। अँ ए ल क्लचको तार चेन्ज गरेर अनि बाइक टेस्ट गर्नलाई पठाइराखेको छु। उकालोमै ट्राई गरेर आउनु भनेको छु। अब त्यो तारले मात्रै छ भने त किन खर्च गर्नु पऱ्यो क्लच प्लेट भनेर। यहाँको टेक्निसियन मेकानिक्स भाइ चाहिँ चेक गर्नलाई अलिक उकालो भएको ठाउँमा पुगेर आउँदा अलिकति ढिला जस्तो भएको छ। कुरेरै बसिरहेको छ भाइलाई। त्यसले भइहाल्यो भने त अब खर्च कम लाग्ने भयो। अब क्लच प्लेट नै पुरै चेन्ज गर्नु पऱ्यो भने त फेरि अर्को एउटा खर्च। एक वर्ष डेढ वर्ष जति भयो बाइक किनेको चाहिँ। प्लेट चाहिँ चेन्ज गर्नु नपर्ने भएछ। अब यहाँ तारकै कारणले हो भन्ने कुरा प्रमाणित भयो।
Mobile with this.
मेरो चाहिँ एउटा ब्रेक सु फेर्नु पऱ्यो, अनि त्यसपछि त्यो बम्पर रबर चाहिँ अहिलेको टाइममा फेर्नु परेन, सानो टुक्रा त्यो उसको ट्युबको टुक्रा राखेर हुने भयो। त्यसपछि अगाडिपट्टिको डिस्क ब्रेक, डिस्क प्याड सानो त्यो पेटी पऱ्यो। अनि एउटा अहिले हाम्रो एउटा केबल त भयो, त्यति हो। मेरो बाइक चाहिँ सर्भिसिङ भइसकेर यहाँ वासिङमा आइपुगेको छ। भाइले वासिङ गरेर अब 10-15 मिनट, 10 मिनट जति सुक्न ओर्न लाग्छ। त्यसपछि चाहिँ अनि यहाँबाट बाइक लिएर अब गन्तव्य चाहिँ ठ्याक्कै यहाँ भन्ने नभए पनि मैदेवी हुन्छ या पेप्सीकोला जाने प्लान बनाइरहेको छु। एकजनालाई कल चाहिँ गरेँ, भेट्नुपर्ने मान्छेलाई कल उहाँले रिसिभ चाहिँ गर्नुभएको छैन। अर्को एकजना व्यक्तिलाई कल गरेर उहाँको कहाँ हुनुहुन्छ भन्ने पत्ता लगाउँछु, त्यसपछि उहाँलाई भेट्छु। आज खास चाहिँ बाइक सर्भिसिङ गर्ने र हाम्रो एक दुईजनालाई भेटघाट कार्यक्रम छ। त्यसपछि घर फर्किन्छु, 5 बजीतिर घर फर्किने योजना बनाइराखेको छु। आज फोटो एडिटको, भिडियो एडिटको काम पनि बाँकी नै छ। कम्प्युटरमा बसेपछि कहिले युट्युब हेऱ्यो, कहिले फेसबुक हेऱ्यो, कहिले ट्विटर चलायो, कहिले मेलसेल चाहिँ हेर्दा हेर्दै चेक गर्दा गर्दै त्यो एडिटिङको काम चाहिँ पेन्डिङ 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 भइरहेको छ। करिश्मा एल्बमहरूको काम चाहिँ सकियो, भिडियो एडिटको काम पनि सकियो। अब अलिकति फोटोहरू एडिट गर्न बाँकी छ, त्यही 500-700 जति फोटो बाँकी छ। त्यो फोटो एडिट गरिसकेपछि सकिन नसके फेरि अरू अरू प्रोग्राम पनि फेरि छन्। यो सधैँभरि यस्तै हुँदो रहेछ जिन्दगी, बिजी बिजी जिन्दगी, बिजी बिजी भएकै राम्रो रहेछ। अब खाली बस्दा पनि कसैले कस्तो खाली बसिरहेको भनेर भने जस्तो गर्छन्। काम हुँदा पनि भेटघाट फुर्सद नहुने, यो त कस्तो बिजी भयो, आउँदै आउँदैन, भेट्दै भेट्दैन भनेर चाहिँ कम्प्लेन गर्छन्। अब यस्तै छ